अहिले जताततै तपाईहरुले न्युजमा देख्नु भएको होला, जताततै सोशल मिडिया ब्यान हुन लागेको भन्ने हल्ला चलिरहेको छ। आखिर खास कुरो के हो त? के साँच्चीकै नेपालमा सोशल मिडिया ब्यान हुन लागेको हो? आजको यस भिडियोमा म यसै विषयमा कुरा गर्न गइरहेको छु। हेलो साथीहरु, मेरो नाम हो विजय र तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक साथीमा। अब तपाईहरु मेरो ल्यापटप स्क्रिनमा देख्न सक्नुहुन्छ, मैले पपुलर टेक वेबसाइट टेकपाना खोलेको छु। अब यहाँ आएर तपाईहरुले यसलाई ओपन गर्नुहुन्छ भने तपाईहरु यहाँ एउटा न्युज देख्न सक्नुहुन्छ। आज भर्खर एउटा न्युज आएको छ। यहाँ भनिएको छ, नेपाल सरकारले सामाजिक सञ्जाल प्लेटफर्मलाई अनिवार्य रूपमा सूचीकरणमा ल्याउने निर्णय गरेको छ भनेर हेडलाइन दिएको छ। यसमा चाहिँ तल विस्तृत रूपमा लेखिएको छ, मन्त्री परिषदको 9 भदौमा बसेको बैठकले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 तथा सर्वोच्च अदालतको आदेश अनुसार सबै सामाजिक सञ्चालकलाई 7 दिनभित्रमा सूचीकरणमा आउन सार्वजनिक आह्वान गर्ने निर्णय गरेको छ भनिएको छ। अब यहाँ तल देख्न सक्नुहुन्छ, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मार्फत नेपाल दूरसञ्चार प्राधिकरणलाई दिएको निर्देशन अनुसार तोकिएको समयभित्र सूचीकरणमा नआएका वा सम्पर्कमा नआएका प्लेटफर्महरूलाई नेपालभित्र क्रमशः निष्क्रिय गराइनेछ भनिएको छ। अब सूचीकरण पूरा गरेपछि ती प्लेटफर्महरूलाई पुनः सक्रिय गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिने मन्त्रालयले जनाएको छ। अब सर्वोच्च अदालतले हालसालै सिधाकुरा.com सम्बन्धी अवहेलना मुद्दामा आदेश दिँदै स्वदेशी तथा विदेशी सबै सामाजिक सञ्जाल तथा डिजिटल प्लेटफर्म सञ्चालनमा आउनु अघि दर्ता गर्नुपर्ने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको थियो। सोही आदेशको कार्यान्वयन स्वरूप सरकारले यस्तो निर्णय गरेको हो भनिएको छ। अब तपाईहरु यहाँ देख्न सक्नुहुन्छ, अब मन्त्री परिषदले चाहिँ अब निर्णय गरेको छ 7 दिनभित्रमा दर्ता नआएदेखि चाहिँ क्रमशः ब्यान गर्दै जाने भन्ने कुरा चाहिँ यहाँ मन्त्री परिषदले चाहिँ निर्णय गरेको चाहिँ हामी देख्न सक्छौँ। अब यहाँ तल बुँदा पनि लेखिएको छ, 8 नम्बर बुँदाको क र खमा चाहिँ यो तोकिएर भनिएको छ। अब देख्न सक्नुहुन्छ 8 नम्बरमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको तर्फबाट यो बैठकको यो फैसला आएको छ। यहाँ भनिएको छ, सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धमा देहाय बमोजिम गर्ने भनिएको छ। कमा चाहिँ सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 तथा सर्वोच्च अदालतको आदेश बमोजिम सामाजिक सञ्जाल सञ्चालकलाई जिम्मेवार तथा जवाबदेही बनाउन 7 दिनको म्याद दिई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरणको लागि सार्वजनिक रूपमा आह्वान गर्ने भनिएको छ। अनि खमा चाहिँ तोकिएको अवधि सूचीकरण हुन नआउने वा सूचीकरणको लागि सम्पर्कमा समेत नआउने सामाजिक सञ्जाललाई क्रमशः नेपाल भित्र निष्क्रिय गराउन र सूचीकरण गरेमा सोही क्षणमा ती सामाजिक सञ्जाललाई पुनः सक्रिय गराउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मार्फत नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन गर्ने भनिएको छ। अब चाहिँ 7 दिनभित्रमा चाहिँ अब दर्ता गर्न नआउने त्यो विभिन्न प्लेटफर्म जुन छन्, अब यसमा चाहिँ अब ठुलो ठुलो प्लेटफर्महरू पनि पर्दछन् जुन चाहिँ अहिले चाहिँ नेपालको कानुन बमोजिम चाहिँ दर्ता हुन मानिरहेका छैनन्। त्यो प्लेटफर्महरूलाई चाहिँ अब नियन्त्रण गर्नको लागि चाहिँ दर्ता गराउन खोजिएको जस्तो देखिन्छ र 7 दिनको अब म्याद पनि दिएको छ। अब को कोले दर्ता गर्छ, अब नगरेको जतिलाई चाहिँ अब ब्यानै गर्ने चाहिँ यहाँ उद्देश्य चाहिँ हामी देख्न सक्छौँ। अब यति भन्दै गर्दाखेरि मन्त्री परिषदले त निर्णय गर्यो, तर हामीले पछिल्लो कयौँचोटि देखिरहेका छौँ सरकारले विभिन्न नोटिसहरू जारी गर्छ र पछि आफै ब्याक गर्छ। किनभने यो ब्यान गर्नलाई त्यति सजिलो पनि छैन, किनभने यो एक्कासी ब्यान हुँदाखेरि नेपाललाई धेरै नै असर गर्छ। तर हामीले केही पछिल्ला कुराहरू जस्तै केही समय अगाडि टिकटक ब्यान भएको थियो, त्यसपछि अहिले टेलिग्राम पनि ब्यान रहेको छ। यस्ता कुरा हेर्ने हो भने हामीले अब सरकारले सोशल मिडिया ब्यान गर्दै गर्दैन भन्ने अवस्थामा पनि रहेका छैनौँ। अब ट्याक्कै के हुन्छ भन्ने कुरा त अब हामीले यो म्याद सकिने बित्तिकै थाहा पाउँछौँ। अहिलेलाई सरकारले चाहिँ 7 दिनको लागि सोशल मिडियाहरूलाई म्याद दिएको छ र 7 दिनपछि दर्ता नगरेदेखि सोशल मिडिया चाहिँ साँच्चीकै नै ब्यान गर्ने चेतावनी दिएको चाहिँ हामी देख्न चाहिँ सक्छौँ। हस्, यही नै थियो आजको भिडियो। भिडियो मन परेदेखि लाइक गरिदिनु होला, केही प्रतिक्रिया भए कमेन्ट गर्नुहोला, साथीहरूले पनि यसै जानुन् भन्न चाहनुहुन्छ भने सेयर गरिदिनु होला र अरू यस्ता नयाँ भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गरी बेल आइकनलाई अन गर्नुहोला। आजको लागि यति नै। हस्, धन्यवाद।